नेकपा (माओवादी केन्द्र) का अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउन गरिएको प्रयास अहिले नेपाली राजनैतिक वृत्तमा चर्चाको विषय बनेको छ। दाहाल नेतृत्वको सरकार बचाउन 2080 असार 4 गते गठन गरिएको मोर्चाले सत्ताको रक्षा मात्र नभई राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक सुधारका लागि 15 बुँदे प्रतिबद्धता जनाएको थियो। तर 6 महिनापछि यो मोर्चा निष्क्रिय भएको थियो। अब सत्तामा नरहेको अवस्थामा यो मोर्चा पुनः सक्रिय हुने निर्णयले नयाँ राजनैतिक समीकरणको संकेत गरिरहेको छ। मोर्चा गठनको मूल उद्देश्य नागरिकलाई राजनैतिक, आर्थिक र सामाजिक अधिकारहरूको प्रत्याभूति गराउने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गर्ने, सुशासन कायम गर्ने र तीन तहका सरकारलाई क्रियाशील बनाउने थियो। यद्यपि प्रारम्भिक चरणमै मोर्चा सत्ता टिकाउन केन्द्रित भयो। आलोपालो नेतृत्व गर्ने नेकपा (माओवादी केन्द्र), नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल जसपा र नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन समयमा सरकार बचाउन गठबन्धन बनाए। तर मोर्चाको प्रभावकारी कार्यान्वयन हुन नसक्नु र यसले नागरिक सरोकारका विषयमा ठोस काम नगर्नु यसको असफलताका प्रमाण बने। 6 महिनासम्म निष्क्रिय रहेको मोर्चाले साना दलहरूलाई समेत निराश बनायो। साना दलहरू सरकारमाथि दबाव बढाउने उद्देश्यले मोर्चालाई क्रियाशील बनाउन चाहन्थे, तर दाहालले सत्तामा रहँदा यसलाई सक्रिय हुन दिएनन्। सत्तामा रहँदा दाहालले काङ्ग्रेस र एमाले जस्ता ठूला दलहरूलाई आफ्नो राजनैतिक समीकरणमा उपयोग गर्ने प्रयास गरे। सत्ता समीकरण टिकाउन मोर्चालाई केवल साधनका रूपमा प्रयोग गरेको आरोप माओवादी केन्द्रमाथि लाग्दै आएको छ। साना दलहरूले दाहालले केवल आफूलाई आवश्यक परेका बेला मोर्चालाई सक्रिय बनाउन खोजेका छन् र यसले मोर्चाको दीर्घकालीन प्रभावकारिता र स्थायित्वमा प्रश्न खडा गरेको छ। माओवादी केन्द्रले मोर्चालाई रणनीतिक मोर्चा भएको दावी गर्दै आएको छ। माओवादीले यो केवल सरकारमाथि दबाब दिने साधन नभएर पार्टी एकता र दीर्घकालीन रणनीतिका लागि बनाइएको मोर्चा भएको रट्टान कस्ने गरेको छ। तर यथार्थमा मोर्चाले हालसम्म कुनै ठोस रणनीति कार्यान्वयन गरेको प्रमाण देखिएको छैन। मोर्चाको बैठकहरू दलीय समयअनुसार मात्र बस्ने र आवश्यकताका आधारमा मात्र सक्रिय हुने प्रकृतिले यो रणनीतिक भन्दा पनि अस्थायी साधन भएको देखिन्छ। साना दलहरूले संविधान संशोधन, शिक्षा, स्वास्थ्य र सुशासन जस्ता गम्भीर मुद्दामा सरकारमाथि दबाब दिन मोर्चाको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। तर दलहरूबीचको आपसी विश्वास र सहकारीको अभावले मोर्चालाई कमजोर बनाएको छ। यदि मोर्चाले साना दलहरूको असन्तुष्टि समाधान गर्दै नागरिक सरोकारका मुद्दामा ठोस काम गर्न सकेन भने यसको भूमिका केवल राजनैतिक दबावको साधनका रूपमा सीमित हुनेछ। यस्तै मोर्चाको पुनः सक्रियताले सत्तामा रहेका ठूला दलहरू काङ्ग्रेस र एमालेसँगको सम्बन्धलाई पनि प्रभावित गर्न सक्छ। समाजवादी मोर्चाको पुनः सक्रियता नेपाली राजनीतिमा नयाँ समीकरणको संकेत हो, तर यसको दीर्घकालीन प्रभावका लागि नेतृत्वले स्पष्ट दृष्टिकोण, सदस्य दलहरूसँगको सहकार्य र नागरिक अपेक्षाको प्रत्याभूति गर्नुपर्नेछ। अन्यथा यो केवल एक राजनैतिक प्रयोगका रूपमा सीमित हुनेछ, जसले दीर्घकालीन रूपमा नेपाली राजनैतिक परिदृश्यलाई खासै परिवर्तन गर्न सक्दैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।